नरम कोदोको गिलो रोटी खान केही चाहिँदैन, मात्र यसरी बनाए पुग्छ। 2 कप कोदोको पिठो लिएँ मैले अनि यो खोर्सानी, लसुन, अदुवा यति राखे पुग्छ। यसलाई खस्रो खस्रो गरेर कुचाउनु पर्छ। ल यतिको भएपछि अब यसलाई यो पिठोमा राख्ने। आधा आधा प्याज र टमाटरलाई पनि मैले चप गरेर राखेँ। थोरै धनियाँ पत्ता अनि थोरै जिरा, स्वाद अनुसार नुन, दही ठुलो चम्चाको 2 चम्चा र हल्का मनतातो पानी थोरै राखेर यसलाई ब्याटर बनाउनु पर्छ। पानी हामीले थोरै थोरै गर्दै राख्नुपर्छ, साह्रै धेरै पनि राख्नु हुँदैन र एकदमै बाक्लो पनि बनाउनु हुँदैन। यतिको भएपछि चाहिँ ठिक्कको हुन्छ, हेर्नुहोस् त। अब यसलाई छोपेर 10 मिनटको लागि राखिदिने। 10 मिनटपछि चलाएर 1 चिम्टी बेकिङ सोडा राखिदिने र चलाउने। अब प्यान मजाले तताउने र 1 टेबल स्पुन तेल राखेर सबैतिर फैलाउने अनि ब्याटर राख्ने र ब्याटरलाई पनि हल्का फैलाउने, छोपेर लो फ्लेममा यसलाई मजाले सेट हुने गरी पकाउने। अब यसलाई पल्टाउँदा चारैतिर सुरुमा यसलाई बिस्तारै बिस्तारै यसरी उक्काउने र यसलाई बिस्तारै पल्टाउने, फेरि अर्कोतिर पनि छोपेर त्यसरी नै पकाउने। कोदोको रोटी पाक्न टाइम लाग्छ, यसलाई दुईतिर नै फर्काउँदै दुई चारचोटि पकाउनु पर्छ। अब यो रोटी मजाले पाकेर तयार हुन्छ। बाँकी रहेको ब्याटरलाई पनि हामीले त्यसरी नै पकाउँदै निकाल्नुपर्छ। यसरी चाहिँ हामीले कोदोको रोटी नरम र एकदमै मिठो बनाएर खान सक्छौँ। यसलाई केसँग खाने होला भन्ने चिन्ता पनि हुँदैन, किनभने यसमा अदुवा, लसुन, प्याज, नुन सबै मजाले लागेको छ। च्यानललाई फलो गर्न नबिर्सिनुहोला।